वैज्ञानिक अध्ययन र स्थानीयको विरोधका कारण लामो समयसम्म पुनर्निर्माण सुरु हुन नसकेको काष्टमण्डप अझै टेन्डर प्रक्रियामै छ। 2 वर्ष अघि भूकम्पले भत्किएको काष्ठमण्डपको पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ त? सम्पदा पुनर्निर्माणको निगरानी गर्ने क्रममा सहकर्मी सुवेन्द्र श्रेष्ठले तयार पारेको यो रिपोर्ट।
ऐतिहासिक सम्पदा काष्टमण्डप वैज्ञानिक अध्ययनका लागि पनि निकै चासोको विषय हो। तर भत्किएको 2 वर्ष पुग्दा पनि काष्टमण्डप पुनर्निर्माणमा सम्बन्धित निकाय गम्भीर देखिएको छैन। तीनतले छाना भएको सत्तल पुनर्निर्माण गर्न पुरातत्व विभागले 20 करोड रुपियाँ लागत अनुमान सहित काठमाडौँ महानगरपालिकालाई जिम्मा दिएको 6 महिना बितिसक्दा टेन्डर प्रक्रिया नै पूरा भएको छैन।
दोस्रो चरणको टेन्डरमा अब भएको छ, टेन्डर अझै यसको फाइनल भइसकेको छैन, यसको समय अझै बाँकी छ, टेन्डर भर्ने समय अझै बाँकी छ। त्योबाट छानेर आइसकेपछि 15 दिन जतिमा चाहिँ यसको हामी एउटा रूपमा आउँछ। फेरि यो फेरि रद्द पनि कति त टेन्डर के छ भन्दाखेरि क्राइटेरिया चाहिँ अब त नपुग्ने भएको चाहिँ हुनाले पहिला पनि अब रद्द गर्नु परेको हो। अब यो सेकेन्ड लटमा त्यस्तो अब त नहोला।
काष्टमण्डप उपत्यकाकै पुरानो सम्पदा हो। बौद्ध धर्ममा वज्रयानी सम्प्रदायको शून्यताको दर्शनमा आधारित भएर बनाइएको यो सत्तल मरु सत्तलको नामले पनि परिचित छ। भूकम्पपछि काष्ठमण्डपमा रामायणका कथा कुदिएका कलाकृति र मूर्तिहरूलाई हनुमान ढोका दरबार क्षेत्रमा राखिएको छ। यस्तै नारायण, गोरखनाथ र गणेशको नित्य पूजा समेत रोकिएको छ।
ढिलो हुनेको हाम्रो खरिदको अलिकति छ, खरिद प्रक्रिया हामी कहाँ अलिकति झन्झटी पनि छ। खरिद प्रक्रिया किनभने हामीले त्यसको स्पेकहरू बनाउनु पर्यो, अरू पनि कामहरू हामीले टेन्डरिङ कामको डकुमेन्टहरू बनाउनु पर्यो, त्यसको कस्ट इस्टिमेटै हामीले तयार गर्नु पर्यो। किनभने विशेष करको हामीले एउटा किल्लासम्मको इस्टिमेट हामीले चाहिँ गर्नुपर्छ नि।
स्थानीय बासिन्दा भने काष्टमण्डप चाँडै पुनर्निर्माण हुनेमा विश्वस्त छन्।
लोकल मान्छेले नै अलिकति काम दिनुपर्छ भन्नेले गर्दाखेरि अलि रोकेको जस्तो लाग्छ। होइन भनेदेखि त सुरु भइसकेको थियो होला, सुरु गरिसकेको थियो, अहिले त्यही कामले अलिकति रोकेको छ। अब त्यो हुन्छ होला।
तारबारले घेरिएको सार्वजनिक महत्त्वको यो सत्तल कहिले पुनर्निर्माण होला र प्रयोगमा आउला भन्ने जनचासो हुनु स्वाभाविक छ। यसैलाई ध्यानमा राख्दै महानगरपालिकाले पुनर्निर्माणमा तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।